ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र चार वर्णमा ब्राह्मणलाई सर्वश्रेष्ठ मानिएको छ भनिएको छ। ब्राह्मणहरूकै माध्यमद्वारा देवताहरूले हव्य प्राप्त गरेका छन्, ब्राह्मणहरूकै माध्यमद्वारा पितृहरूले कव्य प्राप्त गरेका छन्। जन्मेदेखि लिएर मर्ने बेलासम्म ब्राह्मणकै सेवा खाँचो परेको छ। तर ती ब्राह्मण कस्ता प्रकारका हुन्छन् भनेर सोद्धा उहाँले भन्नुभयो, जसको घरमा यस्ता चिज हुँदैन भन्नुभयो। उहाँले के भन्नुहुन्छ भने, नवृपपादोदक करेदमानी न वेद शास्त्र प्रतिगरितानि स्वासोदा स्वस्ति विवरेदितानि मसान तुल्यानि गृहानि तानि। नवृप पादोदक कर्दमाने रे, जुन घरमा ब्राह्मणको पाउ धोइएको छैन, जुन घरमा ब्राह्मणका पाउको धुलो परेको छैन। न वेद शास्त्र प्रतिगर्दितानि रे, जुन घरमा एक दिन पनि वेदको मन्त्र पढिएको छैन, वेदका मन्त्र भनिएको छैन, जुन घरमा ब्राह्मणको पाइलो छैन। स्वाहा स्वधा स्वस्ति विवर्जितानि, जुन घरमा ब्राह्मणले हवन स्वाहा पनि गरेका छैनन्, स्वधा भनेको श्राद्ध गरेका कर्म गरेका पनि छैनन्, स्वस्ति भनेर आशीर्वाद पनि दिएका छैनन् भने मसान तुल्यानी गृहाणी तानी, त्यो घर मसान तुल्यानी मसान घाट बराबरीको हो। ब्राह्मण त्यस्ता हुन् भनेर बुझाउनु भएको। अब त्यसो भएका कारणले गर्दाखेरि ब्राह्मणमा सबै प्रकारका शुद्धता चाहिन्छ।
यो प्रमाणपत्र आएपछि बताइदिनु, यो यताको चाहिँ बताउने, यताको नि बताउने।
उहाँले भन्नुभयो, विद्वानले नरकगामी मनुष्यको 26 प्रकारका दोष छन्। स्वर्ग जाने हो कि नरक जाने हो, यो पीबाट लक्षणहरू थाहा हुन्छ अरे। माथिबाट आएको आगो हुनाले सूर्यबाट झरेको आगो, तातोबाट झरेको आगो, सूर्यको ज्वाला जे गरे पनि माथिै फर्कन्छ। पानी आएको समुद्रबाट पानी जतिसुकै जति गरे पनि तलतिरै जान खोज्छ, ऊ जताबाट आएको त्यतै जाने हो। र 26वटा दोषले युक्त भएको व्यक्ति त्यो नरक जाने व्यक्ति हो भनेको छ। अब ती 26वटा चिजहरू चाहिँ के के हुन् बुझ्नुहोस् है त। नरक जाने र स्वर्ग जाने कुराहरू यीबाट थाहा हुन्छ। नरक जाने कुराहरू कतिवटा छन्? 26वटा छन्। त्यो 26वटा कुरा काम गर्यो भने नरक जाइन्छ। सबभन्दा पहिला अधम भनेको छ। अधम गुण भयो भने त्यो नरक जाने हो। अधम भने के भने नि, देउताको अगाडि गएर, ढोकै अगाडि गएर देउताको नजर पर्ने गरी गएर जुत्ता खोल्छ भने त्यो स्वर्ग जाने बाटो होइन। बुझ्नु भएन? अनि जहाँ गुरु बसिया छ, आफूले बसेको गुरुभन्दा पनि त्योभन्दा पनि माथिल्लो, ऊभन्दा पनि माथि चढेर बस्छ भने त्यो अधम सङ्ग हो। र यस्ता व्यक्तिहरू नरक जानेवाला हुन्। अर्को विषम भन्छ। विषम भने चाहिँ कस्तो रे भने, मुखले चाहिँ कठाइभरि यस्तो पो त है भन्ने, मुखले चाहिँ चिप्लो टक्क गर्ने, भित्र चाहिँ हलाहल विषभन्दा पनि पक्राउन तँलाई भन्ने, बाहिर मुखमा रसिलो मनको कसिलो, यस्तो मान्छे छ भने त्यो विषम संज्ञा भएको व्यक्ति हो, त्यो व्यक्ति नरक जाने हो। दोस्रो, तेस्रोलाई पशु भनिन्छ। पशु भनेको चाहिँ को हो भने मान्छे पशु भनेको चाहिँ त्यो सिँगै हुनुपर्छ, पुच्छरै हुनुपर्छ भन्ने छैन। पशु पुच्छर नभएको पशु भने चाहिँ को रे भने मोक्षको चिन्तालाई छोडेर सांसारिक चिन्तामा लागेको व्यक्ति, हरिको सेवा छोडेर हरिको माया गर्ने व्यक्ति, हरिको सेवा नगर्ने, हरिको चाहिँ जङ्गल झार्ने पशु। प्रत्यक्ष देखिने देउताको लागि, देखिने देउताका लागि छोडेर शास्त्रको सार तत्त्व नमान्नेवाला जो व्यक्ति छ, यस्ता व्यक्तिका लागि पशु भनिन्छ। यो पशु पनि नरक जाने हो। अर्को हुन्छ पिसुन। पिसुन भनेको व्यक्ति पनि त्यो नरक जाने हो भनेपछि पिसुन भने चाहिँ कस्तो भने चाहिँ कस्तो भने बल देखाउने, आफ्नो छलेर हुन्छ कि नक्कली भेष धारण गरेर हुन्छ कि माया नलागेको कुरा पनि माया लागे जस्तो गर्ने, ठग्नलाई। भित्र मनबाट माया लागेको छैन, बाहिर मुखले चाहिँ माया गरे जस्तो गर्ने, तर यसको कुन बेला यसलाई ठग्न पाउँछु भनेर ठग्नको लागि माया गर्ने व्यक्तिलाई त्यसलाई पिसुन भनिन्छ। यो पिसुन दोष भएको व्यक्ति पनि त्यो नरकमा जानेवाला हो। अर्को कृपण। कृपणी भने चाहिँ कस्तो हुन्छ अरे भने नि, अनि राम्रा राम्रा चिज चाहिँ आफू खाम, नराम्रो धेरै नीति रिवाज यो चाहिँ देउतालाई चढाम भन्ने क्या। मिठो मिठो चिज चाहिँ भगवान्लाई नचढाउने, नमिठो चिज चाहिँ जुन अब कुहिएको छ, काटेको छ, कुचेको छ, भाँचेको छ, कहाँबाट लागि छ, यो चाहिँ दान गर्ने, बाहुनलाई दान गर्ने, भगवान्लाई चढाउने भनेर आफूलाई चाहिँ राम्रो कपडा, भगवान्लाई चाहिँ कहाँ छ त्यो चाहिँ यहाँबाट हेर्दाखेरि चित्र छर्लङ्गै देखिने क्या। भगवान्लाई चढाउँदाखेरि चाहिँ कपडा त्यस्तो चढाउने, आफू चाहिँ मिठो खाने, नमिठो चाहिँ भगवान्लाई चढाउने, काँचो कुचेको अनि त्यो खेर लाने कुरा चाहिँ यो चाहिँ देउतालाई चढाउनु भनेर जसले ठिक पार्छ भने यस्ता व्यक्तिलाई कृपण भनेको छुच्चो भने चाहिँ त्यो अरे क्या। कृपण भनेको छुच्चो, अरूलाई छुच्चो भन्दैन, भगवान्लाई चाहिँ नराम्रो दिने, आफूलाई चाहिँ हो यस्तो कृपण व्यक्ति पनि नरकमा जाने हो। अर्को हुन्छ पापिष्ठ। पापिष्ठ भनेको त्यो पापिष्ठ पनि नरक जान्छ। पापिष्ठ भनेको चाहिँ कस्तालाई पापिष्ठ भन्छ भने आमा बाउलाई हेला गर्ने, बाबुआमा बिचरा बुढाबुढी पुलु पुलु हेरेका छन्, आफू चाहिँ कुचु कुचु खाइरहने। अनि बाबुआमाको सेवा भनेको कुरो कहिले पनि नगर्ने, होम यज्ञ आदिको लोभ गर्ने खालको जो व्यक्ति छन् त्यसलाई पापिष्ठ भनिन्छ। त्यो पापिष्ठ पनि नरक जानेवाला हो। अर्को हुन्छ नष्ट। नष्ट भने चाहिँ कस्तो रे भने नि, साधुको आचरण त्याग गर्ने, झुटो कुरो देखाउने, वेश्यामा गमन गर्ने, देउताको धन देउताको मन्दिरको सम्पत्ति आफू खाने, श्रीमतीका लागि पनि कुविचारमा लगाउने, छोरी बेचेर खाने, केटी मान्छेको सम्पत्ति लिएपछि नासो लिएर नतिर्ने, यस्ता मान्छेलाई नष्ट भन्छ। हो यस्तो नष्ट स्वभाव भएको व्यक्ति पनि त्यो पनि नरकै जाने हो। नष्ट पछाडि अर्को हुन्छ रुष्ट। रुष्ट भने चाहिँ को रे भनेदेखि रुष्ट भनेको बुझिहाल्नुभयो, रिसाउने भने होइन। रुष्टको अर्थ हुन्छ रिसाउने। रिसाउने चाहिँ भने कस्तो भने जो सधैँ मन जसको मन सधैँभरि रिसाएको रिसाइन्छ, खुसाउने भन्ने कुरो जानेको छैन। अर्काले साह्रै धिन दिएको भने पनि त्यसलाई रिसै गरिहाल्छ। जसको आँखी भुइँ सधैँभरि त्यो रिसाले अनुहारै बिगारेर हिँड्छ।
अनुहार कहिले पनि उज्यालो लाउँदैन, सधैँभरि बिहानै रिसाएको छ, दिउँसै रिसाएको छ, खाने बेला रिसाएको छ, पढ्ने बेला रिसाएको छ, धर्म गर्ने बेला रिसाएको छ, पढ्ने बेला रिसाएको छ, साथीसँग रिसाएको छ, श्रीमतीसँग रिसाएको छ, श्रीमानसँग रिसाएको छ, छोरासँग रिसाएको छ, बाबुआमासँग रिसाएको, जोसँग पनि रिसाएको रिसाइ गर्ने मान्छे भने त्यसलाई रुष्ट भन्छन्। हो, त्यो रुष्ट मान्छे पनि त्यो स्वर्ग जाने मान्छे होइन, त्यो नरक जानेवाला हो। अर्को मान्छे हो दुष्ट। दुष्ट भने चाहिँ कस्तोलाई दुष्ट भन्छन् भने गर्न नहुने काम गर्ने, निन्दित आचरण गर्ने, नराम्रो काम मात्रै गरेर जीवन बिताउने, धर्म कार्यमा गर्न थाल्यो भने एकछिन चुप लाएर बस्न नसक्ने, फ्याट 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 भइरहने, 24 घन्टा निद्रा मात्रै लाग्ने, अलिकति कुरो के जानु पऱ्यो भने निद्रा मात्रै लाग्छ, अर्को कुरो के होइन। निद्रा भनेपछि सुत्ती मात्रै रहन्छ, सुत्ती मात्रै रहन्छ, उठेर काम गर्नुपर्छ भन्ने कुरो जान्दै जान्दैन। अनि दुर्व्यसनमा लागेको, मदिरा पान गर्ने, सदैव दुष्टको साथ भनेको खरा मान्छेसँग कुरा गर्न मन पराउने क्या। जसले अर्काको निन्दा गर्छ नि, कुरा काट्ने ठाउँमा चाहिँ अहिले हिसाबले गफ गर्न मन लाग्छ भने त्यो मान्छेको स्वभाव भनेको दुष्ट हो। त्यो दुष्ट पनि स्वर्ग जाने होइन, त्यो नरक जाने हो। अर्को हुन्छ, अर्काको नाम हुन्छ पुष्ट। रुष्टको भयो दुष्ट अपुष्ट। पुष्ट भने चाहिँ कस्तो रे भने मिठो भेटाएपछि एक्लै बसेर खाने, नमिठो भेटायो भनेदेखि आऊ आऊ खाऊ भनेर सबैलाई बाँडे जस्तो पनि गर्ने, फेरि अर्का अगाडि दान जस्तो पनि भन्ने, नमिठो भेटाएका दिन सबैलाई बाँडेर खाने, मिठो भएको त कसले बाँड्नु त्यसलाई भनेर एक्लै मात्रै खाने। अनि अर्को के छ भनेदेखि सज्जनको निन्दा गर्ने, अर्काका लागि अब खानाको लागि अर्कालाई ठगेर खाने व्यक्ति छ भने यसलाई पुष्ट भनिन्छ। अर्को हुन्छ रिष्ट। रिष्ट भने चाहिँ कस्तो प्रकारका व्यक्तिलाई रिष्ट भन्छ भने आगम र निगमको अध्ययन नगर्ने। निगम भने चाहिँ वेद भने है, आगम भनेको चाहिँ तन्त्र भने, तन्त्र भनेको धामी झाँक्री गर्ने हुन्छ नि, त्यो तन्त्र शास्त्र है, त्यो तन्त्र अनि वेदको मन्त्र। तन्त्र पनि नको वास्ता छैन, मन्त्र पनि नगर्ने। तन्त्र मन्त्रका कुरा चाहिँ मरिगए सुन्दै नसुन्ने। मन्त्र र तन्त्रमा छ यो त रूढिवादी कुरा हो, यो यस्तो कुरो कहीँ हुन्छ? अहिलेका जमानामा नै मन्त्र र तन्त्रको विश्वास गर्छन् भनेर त्यस्तो भन्ने मान्छे त्यो चाहिँ रिष्ट भन्ने हो। त्यो रिष्ट पापात्मा पनि त्यो नरक जाने हो। अर्को भन्छन् अन्धो। अन्ध भने चाहिँ कस्तो प्रकारलाई अन्ध भन्छन् रे भने दुईटै आँखा नभएकालाई अन्ध भन्छन्। अन्ध भने चाहिँ कस्तो प्रकारको व्यक्ति भने श्रुति स्मृति दुईटै कुरा नभएको भने। भन्नु खोजेको कुरा यो के भने आफू पनि जान्दैन भने पनि मान्दैन, आफू पनि नजान्ने भने पनि नमान्ने रहेछ भने त्यो चाहिँ अन्धो हो, त्यसका आँखा छैनन् भन्दा भयो। यस्तो अन्धो पनि नरकमा जाने हो भनेको छ। अर्कोलाई भनिन्छ खण्ड। खण्ड भने चाहिँ कसलाई भनिन्छ भने आफ्नै दाजुभाइसँग झगडा गर्ने, आफ्ना बाबुआमालाई नराम्रो च्वास च्वास भनिरहने, सपुरुन्जेल मैले गरे भने बिग्रेपछि हाम्रो बाबुले गरे कि हाम्रो आमाले गरे कि भन्ने बाबुआमालाई दोष लाउने, यस्ता व्यक्तिलाई खण्ड भनिन्छ, त्यो पनि नरक जाने हो। अब खण्डभन्दा पछाडि अर्को हुन्छ चण्ड। चण्ड भने चाहिँ कस्तोलाई भन्छन् चण्ड भने शास्त्रको निन्दा गर्ने, कसको कुरो त्यहाँ खराबहरू पाइन्छ त्यहाँ कुरो बुझ्नु हुँदैन। यही भनौँ पुराण सुन्नमा यहाँ हेर्नलाई, भक्ति गर्नलाई, दान गर्नु भन्दाखेरि कति चाहिँ उठेछ त्यहाँ, कसले कति हालेछ, भोलिपल्ट यति उठेछ नि के चाहिँ गरेर होला त त्यसले भनेर त कुरा गर्न लाग्यो, चण्ड हो त्यो है। अर शूद्रको सेवा गर्ने र यस्ता कुरामा खानको लागि अगाडि बढ्दछ भनेदेखि अनि यो व्यक्ति यसलाई चण्ड भनिन्छ। अर्को भनिन्छ पुष्ट।
कुष्ठ भने चाहिँ कस्तो प्रकारको हुन्छ नि त्यो मान्छे? कुष्ठ भने चाहिँ 8 प्रकारका हुन्छन्। यसलाई विशेष त्रिकुष्ठी पनि भनिन्छ। त्यो शास्त्रमा निन्दित व्यक्तिको साथमा वार्तालाप गर्ने क्या। गाउँमा जो चाहिँ खराब खराब छ, गाउँले कुरा काट्नको लागि कुन चाहिँ मान्छेले कुरा काट्छ त्यसलाई गएर उचाल्न लाउने भनेको त्यो चाहिँ कुष्ठी हो। जो मूर्ख छ, जसले झगडा गर्छ, यसले गयो भने त्यसलाई गएर फ्याङ फ्याङ भन्छ। त्यसलाई फलानु मान्छे मन परेको छैन, त्यसलाई गएर उचालिदिन पाएदेखि नभए कि अलिकति खुवाइदिएर पठाइदिनु पाएदेखि त्यसको मान्छे अगाडि गएर विरोध गर्छ नि त भनेर उचालेर पठाउने, त्यसलाई भन्छन् कुष्ठी, कुष्ठ। अनि अर्को छ दत्तापहारक भन्छ। दत्तापहारक भनेको के हो भने कामसँग केही छैन, घुमिरहने, कहाँ कहाँ कसले के के भन्छ त्यो अर्कालाई फलाना सुनाउनु पाइन्छ भनेर घुमिरहने, त्यो हेर्ने, आफू केही भन्दा पनि नभनी हेरेर मात्र हिँड्ने, यस्तो व्यक्तिलाई भन्छ। दिएको कुरो आफैले लिने व्यक्तिका लागि यसलाई कुत्सिता भनिन्छ। अर्को हुन्छ वक्ता। वक्ता भने चाहिँ को भने जान्न चाहिँ आफूले भुटीमा केही जाने पनि छैन, ज्ञान भनेको कुरो ज्ञान पनि छैन, तर अर्कालाई चाहिँ धर्मको उपदेश गर्ने कि आफू चाहिँ के के जान्ने छु भनेर अर्कालाई सुनाउनु, त्यो व्यक्तिलाई भन्छन् वक्ता। अर्को भनेको कन्जुस। कन्जुस भने चाहिँ को रे भने गुरुजनको वृत्तिका लागि अपहरण गर्ने, राम्रो ठाउँमा छोडेर नराम्रो ठाउँमा गएर बस्ने, त्यसलाई भन्छन् कन्जुस। अर्को भन्छन् त्यसलाई उदण्ड। उदण्ड भने चाहिँ कस्तो रे भने झुटो कुरा देखाउने, अर्कालाई म त यस्तो छु, म त यस्तो झोपको मान्छे, म त केही नलागेदेखि मेरो त ब्लड प्रेसर हाई पनि छ भनेर म त रिसाएँ भनेर पनि सुनाउने, झुटा कुरा बोल्ने र गाउँमा कहाँ छ उदण्ड मचाउनेवाला जो व्यक्ति छ त्यसलाई उदण्ड भनिन्छ। अर्को भनेको निच। निच भने चाहिँ को रे भनेदेखि ब्राह्मणको सम्पत्ति खाने, राजाको सम्पत्ति खाने, देवताको सम्पत्ति अपहरण गर्ने, अर्कालाई दिएका चिजहरू नराम्रा जो कर्म गरेका छन् भने यस्ता प्राणीहरूका लागि निच भनिन्छ, अनाचार गर्नेको लागि। अर्को छ खल। खल भने चाहिँ मान्छे गतिलो छ भनेर कसैले उसको नाम अब प्रचार प्रसार गर भनेदेखि उसको नाम चलो रे भनेर त्यसको नराम्रो काम चाहिँ के छ है भनेर खोज्दै खोज्दै हिँड्ने, राम्रो कुरो चाहिँ नभन्ने। अनि कसैले उसको यसो प्रशंसा गर्न आएन, फलानु त राम्रो मान्छे, असल मान्छे भनेर कुरा गर्न लाग्यो, हुन्छ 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 त्यो त यस्तो पो त भनेर त्यो नराम्रो कुरो फ्याट्ट सुनाइदिइहाल्ने, उसको इज्जत जान्छ अरे भनेर, त्यस्तो मान्छेलाई भन्छन् खल। अर्को भन्छन् बाचाल। बाचाल भने चाहिँ कस्तो प्रकारको व्यक्ति भनेदेखि अलि दुखी गरिब मान्छे देख्यो भनेदेखि त्यसलाई खिसी गरेर हाँस्ने, उसको कुरा काट्ने, त्यसलाई बाचाल भनिन्छ। अर्को हुन्छ चपल। चपल भने चाहिँ कस्तो व्यक्तिलाई चपल भन्छन् भने अनि जो बाँदर, बिराला, कुकुर यस्ता यस्ता चिजहरू जे जे छन् त्यस्ता त्यस्ताको सङ्गत गर्ने रे। गाई चाहिँ पाल्न नसक्ने, कुकुर चाहिँ पाल्ने भनेको छ। बुझ्नु भएन? बिहान उठाएर मन्दिर चाहिँ जान नसक्ने, कुकुर चाहिँ डुलाएर हिँड्ने। यो चाहिँ गाउँको भन्दा पनि यो चाहिँ सहरको मान्छेलाई बढी लागु हुने कुरा हो क्या। मन्दिर जान चाहिँ नसक्ने, कुकुर डुलाउन। त्यसो पुराण सुन्न जानु भने हुँदैन भनौँ भने जान्दा हुन्थ्यो नि, घर के गर्नु, घर कुर्नुपर्छ नि, घरमा ढोका लाएर हिँड्न मिल्दैन। अरू घरमा मान्छे कोही छैनन् भने अरू मान्छे सबैजना अफिस जान्छन्, अनि अफिस जाने भए त उनीहरू घरमा कोही भएन भने त ढोका लाएर हिँडे भइगयो त नि भने त्यो एउटा कुकुर छ, त्यो कुकुरलाई खानिदिने कोही छैन भनेको छ। दिनभरि त्यो कुकुर खाने, सुत्ने, उठ्ने त्यो गर्ने हो। त्यस्तो व्यक्तिहरूका लागि त्यो चाहिँ चपल हुन्। अर्कालाई भन्छन् मलिमस। मलिमस भने चाहिँ को रे भने सधैँभरि तेल लाउने, क्रिम लाउने, तेल गर्ने, क्रिम गर्ने, अनि चन्दन पनि लाउने, नित्य कर्म चाहिँ नगर्ने क्या। भन्नु खोजेको कुरा चाहिँ के हो भनेदेखि भगवानको पूजा चाहिँ नगर्ने, पूजा चाहिँ नगर्ने, बाहिर अर्काले पूजा गर्दछ गर्दछ भनेर भन्छ भन्छ भने टिको चाहिँ क्या त्यो हिजोको कि अस्तिको कि टेक्स्ट लाउने क्या। अर्काले त धार्मिक बन्नु पऱ्यो नि त, त्यो भन्नु खोजेको कुरा हो। अनि आफू चाहिँ दिनका दिन तेल घसेर राम्रो पार्ने, भगवान्लाई चाहिँ यसो को मन्दिरमा चाहिँ पूजा आजा राम्रो पारेर नुहाइधुवाइ गरेर टिका नलाइदिने भने क्या, आफू चाहिँ राम्रो बन्ने, भगवान्ले चाहिँ नराम्रो पार्नेलाई मलिमस भन्छन्। यसको अर्थ फेरि ए तेलै लाउनु हुने, लिपस्टिकै लाली पाउडरै लाउनु हुने भन्न खोजेको चाहिँ होइन। फेरि मैले भगवान्लाई चाहिँ नगरेर आफू मात्रै बनेर हिँड्दाखेरि त्यसलाई भन्छन् मलिमस। अर्कालाई भन्छन् चोर। चोर भने चाहिँ कस्तो रे भनेदेखि अन्यायपूर्वक अर्काको सम्पत्ति लिने, त्यो चोर हो। अन्याय गरेर धन कमाउने त्यो पनि चोर हो। अनि शास्त्रले बताएको कुरोभन्दा बाहेक आफूलाई चाहिने भन्दा धेरै कमाउनु, आफूलाई चाहिने भन्दा धेरै कमायो भनेदेखि के भन्छ, उसलाई पनि चोर भन्छ शास्त्रले। बुझ्नु भएन कि भनेको। अब त्यसभन्दा पछाडि अर्को हुन्छ त्यही भने चाहिँ देवताको चिन्तन नगर्ने, कल्याणको कहिले कुरा पनि नगर्ने, कसैकालाई पालन पोषण गर्ने कुराकानी छैन, माता पितालाई पालन पोषण नगर्ने, यस्ता जो जो रहेका छन् ती सम्पूर्ण त्यही भनेर बताएका कारणले गर्दा यो संसारमा सबभन्दा पहिला अब धर्म कर्म गर्नको लागि के हो कस्तो हो भनेर पहिला विचार गरेर मात्रै कर्महरू गर्नुपर्छ भनेर बुझाइदिनु भयो भन्नुहुन्छ। तिर्खा लाग्दा पानी दिन पछि अमृत खोइ के धर्म,
तिर्खा लाग्दा पानी दिन पछ्याउने खै के धर्म।
मरी भन्दा हेरिन मैले पछि आँसु झारी के धर्म।
मरी भन्दा हेरिन मैले पछि आँसु झारी के धर्म।
धर्म धर्म भन्न नि लाग्छ शर्म,
धर्म धर्म भन्न नि लाग्छ शर्म।
तिर्खा लाग्दा पानी दिन पछि आँसु झारी के धर्म।
तिर्खा लाग्दा पानी दिन पछि आँसु झार्के धर्म।
मरे भन्दा हेरिन मैले पछि अमृत खुवाएर के धर्म।
मरे भन्दा हेरिन मैले पछि अमृत खुवाएर के धर्म।
धर्म
धर्म भन्न नि लाग्छ शर्म। धर्म धर्म भन्न नि लाग्छ शर्म। जय हो।
मन्दिर गई पूजा गरे, पूजा गर्दा गर्दै भोया।
मन्दिर गई पूजा गरे, पूजा गर्दा गर्दै भोला।
मन्दिर गई पूजा गरे, पूजा गर्दा गर्दै भोया।
मन्दिर गई पूजा गरे, पूजा गर्दा गर्दै भोया।
उपकार नगरी पूजा गरी के फाइदा, उपकार नगरी पूजा गरी के फाइदा, भक्त भन्न बोला,
भक्त भन्न बोला।
उपकार नगरी उपकार नगरी पूजा गरी के फाइदा, भक्त
के फाइदा, भन्न बोला, भक्त भन्न बोला, भन्न बोला, भक्त भन्न बोला।
भक्त
श्री राधे। सबै ताली है।
मन्दिर गई सत्सङ्ग गरे, सत्सङ्ग गर्दा गर्दै भयो।
मन्दिर गई सत्सङ्ग गरे, सत्सङ्ग गर्दै भोया।
सत्सङ्गमा गई पुराण सुनि, पुराण सुन्दा सुन्दै भयो।
सत्सङ्ग गई पुराण सुने, पुराण सुन्दा सुन्दै भोया।
अरूलाई दुःख दिई, अरूलाई दुःख दिई पुराण सुनि के फाइदा,
अरूलाई दुःख दिई पुराण सुने के फाइदा,
भक्त हुँ भन्न बोला।
भक्त हुँ भन्न बोला। अरूलाई दुःख दिई पुराण सुने के फाइदा, अरूलाई दुःख दिई पुराण सुने के फाइदा, भक्त हुँ भन्न बोला, भक्त हुँ भन्न बोला। हरि हरि भक्त हुँ भन्न बोला, भक्त हुँ भन्न बोला। श्री हरि भगवान
मन्दिरमा गई दान पुण्य गरे, दान गर्दा गर्दै भयो।
मन्दिरमा गई दान पुण्य गरे, दान गर्दा गर्दै भोया।
मन्दिरमा गई
दान पुण्य गरे, दान गर्दा गर्दै भोया। मन्दिरमा गई दान पुण्य गरे, दान गर्दा गर्दै भोया।
भोकालाई नखुवाई दान गरी के फाइदा,
भोकालाई नखुवाई दान गरी के फाइदा,
दानी हुँ भन्न बोला।
दानी हुँ भन्न बोला। भोकालाई नखुवाई दान गर्न के फाइदा, भोकालाई नखुवाई दान गर्न के फाइदा, दानी हो भन्न बोला, दानी हो भन्न बोला। श्री हरि दानी हो भन्न बोला, दानी हो भन्न बोला। गुरु कालिका भगवतीको
गङ्गा नुहाउन हरिद्वार गएँ, गङ्गा नुहाउँदा नुहाउँदै भयो।
गङ्गा नुहाउन हरिद्वार गए, गङ्गा नुहाउँदा नुहाउँदै भोया।
गङ्गा नुहाउन
हरिद्वार गए, गङ्गा नुहाउँदा नुहाउँदै भोया। गङ्गा नुहाउन हरिद्वार गए, गङ्गा नुहाउँदा नुहाउँदै भोया।
मन धुन सकिन तन धोई के फाइदा,
मन धुन सकिन तन धोई के फाइदा,
गङ्गा स्नान भन्न बोला।
गङ्गा स्नान भन्न बोला। मन धुन सकिन तन धोई के फाइदा, मन धुन सकिन तन धोई के फाइदा, गङ्गा स्नान भन्न बोला, गङ्गा स्नान भन्न बोला, गङ्गा स्नान भन्न बोला, गङ्गा स्नान भन्न बोला। श्री राधे। जय राधे।
जाँदा जाँदै भो यार,
तीर्थ गर्न चार धाम गए, तीर्थ जाँदा जाँदै भोया।
तीर्थ गर्न चार धाम गए, तीर्थ जाँदा जाँदै भो यार।
श्री हरि तीर्थ गर्न चार धाम गए, तीर्थ गर्दा गर्दै भोया।
बाबुआमा रोएर तीर्थ गरी के फाइदा,
बाबुआमा रोएर तीर्थ गरी के फाइदा, धर्मी हो भन्न होला, धर्मी हो भन्न होला। बाबुआमा रोएर तीर्थ गरी के फाइदा, बाबुआमा रोएर तीर्थ गरी के फाइदा, धर्मी हो भन्न होला, धर्मी हो भन्न होला। श्री हरि धर्मी हो भन्न होला, धर्मी हो भन्न होला,
धर्मी हो
भन्न होला, धर्मी हो भन्न होला। श्री हरि धर्मी हो भन्न होला, धर्मी हो भन्न होला। श्री हरि धर्मी हो भन्न होला, धर्मी।
राधा सर्वेश्वर।